जेनजी आन्दोलनको क्रममा तोडफोड, लुटपाट र आगजनीमा संलग्न व्यक्तिहरूको पहिचान गरिसकेपछि समेत गृह मन्त्रालयले उनीहरूलाई पक्राउ नगर्न निर्देशन दिएको खुलासा भएको छ। गृह मन्त्रालयको आधिकारिक पत्रका अनुसार आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई प्रहरीले भिडियो र फोटोको आधारमा चिनिसके पनि पक्राउ गर्ने कार्य रोक्न दबाब दिएको छ। पत्रमा उल्लेख गरिएको छ कि असोज 8 गते काठमाडौँमा भएको जेनजी आन्दोलनमा सहभागीहरूले तोडफोड, लुटपाट र आगजनी जस्ता गैरकानुनी गतिविधि गरेका थिए, तर मन्त्रालयको निर्देशनपछि प्रहरीले आवश्यक कारबाही अगाडि बढाउन नसकेको देखिएको छ। यसरी सरकारकै निर्देशनमा कानुन विपरीतका कार्यमा संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। सर्वसाधारण र कानुन व्यवसायीहरूले यस प्रकारको राजनीतिक हस्तक्षेपले न्याय प्रणालीको मर्यादा कमजोर बनाउने चेतावनी समेत दिएका छन्। गृह मन्त्रालयले किन यस्तो निर्देशन दियो भन्ने विषयमा भने मन्त्रालयका अधिकारीहरूले प्रतिक्रिया दिएका छैनन्।